असोज 5 मा बसेको सत्तारूढ नेकपा केन्द्रीय सचिवालयको बैठकबारे तल्लो तहमा जानकारी दिन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले 3 पेजको एउटा सर्कुलर जारी गरे। बैठकमा भएका निर्णयहरू त्यो सर्कुलरमा विस्तृत रूपमा उल्लेख गरिएको छ। तर त्यसमा एउटा कुरा भने छैन, त्यो हो बैठकको अध्यक्षता कसले गरेको थियो भन्ने कुराको उल्लेख त्यसमा छैन। एमाले माओवादी केन्द्रबीच एकता भई नेकपा बनेपछि दुई अध्यक्षले आलो पालो अध्यक्षता गर्ने भए पनि त्यो बैठकको अध्यक्षता कसले गरेको थियो सर्कुलरमा त्यो उल्लेख छैन। त्यसको कारण हो एकताको बेला भएको सहमति बमोजिम आजकल नेकपा बैठक ओली र प्रचण्डको पालै पालो अध्यक्षतामा बस्ने गर्दैन, बरु दुईको संयुक्त अध्यक्षतामा बैठक बस्ने गरेको छ। तर दुईजना अध्यक्ष रहे भए पनि बैठकमा ओलीको आसन प्रस्तुति आदिका कारण बैठकमा ओली अध्यक्ष र प्रचण्ड सह अध्यक्ष जस्तो देखिने गरेका छन्। केन्द्रीय सचिवालयका 9 जना नेताहरूको वरीयता तोकिएसँगै बैठकको अध्यक्षता पालै पालो गर्ने सहमति तोडिएको हो। वरीयता अनुसार ओली 1 नम्बरमा र प्रचण्ड 2 नम्बरमा राखिएका छन्। स्रोतको भनाइमा वरीयता तोकिएसँगै नेकपाको अध्यक्षतामा संयुक्त रूपमा हुन थालेको हो। ओली र प्रचण्डले केन्द्रीय सचिवालय बैठकले संयुक्त अध्यक्षता गरेको भए पनि बैठकमा दुई अध्यक्षको आसन हेर्दा अनुमान लगाउन सकिन्छ। ओली र प्रचण्डको संयुक्त अध्यक्षतामा होइन, ओलीको अध्यक्षतामा भइरहेको छ। त्यहाँको सिट व्यवस्थापन नै यस्तो अनुमान गर्न बाध्य बनाउँदछ। नेकपा केन्द्रीय सचिवालयको बैठक बालुवाटारमा जुन कक्षमा हुने गर्छ त्यही ओली सबैभन्दा अगाडि रहेको गद्दीको जस्तो झल्को दिने सोफामा बस्ने गर्छन्। ओली बस्ने गद्दी शैलीको कुर्सीको दायाँ बायाँ लहरै राखिएका सोफामा अध्यक्ष प्रचण्ड लगायत सचिवालयका अन्य सदस्यहरू बस्छन्। हजार शब्दभन्दा एउटा तस्बिर शक्तिशाली हुन्छ भने झैँ बैठकपछि सार्वजनिक हुने तस्बिरबाट सबैले अनुमान लगाउँछन् कि बैठकको अध्यक्षता न आलो पालो भएको हो न त संयुक्त नै। गद्दी जस्तो कुर्सीमा विराजमान ओली र सामान्य सोफामा बसेका प्रचण्डको तस्बिर देख्ने जो कोहीले बैठकको अध्यक्षता ओलीले गरेको अनुमान लगाइहाल्छन्। बैठक हुने कक्षामा सोफा कुर्सीको व्यवस्थापन मात्र ओलीले आफू एकल अध्यक्ष देखिने जस्तो गरेका छैनन्। बैठकमा उनको प्रस्तुति पनि त्यस्तै देखिने गरेको छ। स्रोतको भनाइमा महासचिव विष्णु पौडेलले दुई अध्यक्षलाई बैठकको अध्यक्षता गरिदिन अनुरोध गर्छन्। महासचिव पौडेलको अनुरोधसँगै ओलीले बैठक सुरु भएको जानकारी गराउँछन्। व्यवहारत एकजनाले बैठक सुरु भएको बताएपछि अर्काले पनि त्यही कुरा भन्ने कुरा हुँदैन। त्यसैले ओलीले बैठक सुरुवात भएको बताएपछि प्रचण्डले बोल्दैनन्, बैठकमा छलफल सुरु हुन्छ। बैठकको सुरुवात मात्र होइन, अन्त्यमा समेत ओलीले के नै बोल्छन् र बैठक अन्त्य भएको जानकारी गराउँछन्। बैठक चलिरहेका बेला कहिलेकाहीँ प्रचण्डले अध्यक्षताको हैसियतमा बोल्ने गर्छन्, न त अधिकांश समय उनी अन्य सहभागी जसरी नै बैठकमा आफ्नो धारणा राख्ने गर्छन्। सिट व्यवस्थापन र प्रस्तुतिले प्रचण्डको हैसियत सह अध्यक्षको जस्तो देखिएको छ। एमाले माओवादी केन्द्रबीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बने यता केन्द्रीय सचिवालयका 13 बैठक बसेका छन्। सचिवालयका सबै बैठकमा दुई अध्यक्षका लागि बालुवाटारमा ओलीले गरेको आसन व्यवस्थापन यही नै हो। स्थानीय समिति र केन्द्रीय कमिटिको बैठकमा चाहिँ दुई अध्यक्षका लागि समान खालको आसनको व्यवस्था गर्ने गरिएको छ।